यस्तो छ, अब कस्तो छ भने यो दिन प्रतिदिन विगत हामीले चाहिँ अब नेपालमा बिमा क्षेत्रको जुन स्थापना भएदेखिका कुराहरू गर्ने हो भने करिबन हामी 5-6 दशकमा चाहिँ बिमा क्षेत्रलाई चाहिँ हामीले गरिराखेका छौँ, अगाडि बढाइराखेका छौँ। तर हामीले पछिल्लो 10 वर्षको अवधिमा हेर्ने हो भने निकै नै फड्को मारेको जस्तो, बिमा क्षेत्रले निकै नै फड्को मारेको जस्तो देखिन्छ। यो हामीले अनुभव नै गर्ने गरी, यो खालि भनाइको लागि मात्र नभएर अनुभव नै गर्ने गरी बिमितहरूले पनि चाहिँ सेवा प्रवाहमा कुरा गरौँ, टेक्नोलोजी एडप्सनका कुराहरू गरौँ, अनि नयाँ नयाँ प्रडक्ट र चाहिँ इनोभेटिभ प्रडक्टहरूको कुराहरू गरौँ, त्यसै गरी सेवा प्रवाह गर्ने कुराहरू गरौँ, दाबी भुक्तानीका कुराहरू गरौँ, जुन बिमा क्षेत्रको एउटा महत्त्वपूर्ण अहम भूमिका निर्वाह गर्ने जुन एउटा विङ्स हो, कम्पोनेन्ट हो दाबी भुक्तानी, त्यसलाई चाहिँ सहजीकरण गर्ने कुरा, छिटो छरितो बनाउने कुरा, यो कुराहरूमा चाहिँ यसले यो विगत 10 वर्षमा जति पनि नयाँ कम्पनीहरू अहिले हामी पछिल्लो पुस्ताका कम्पनीहरू आएका कम्पनीहरूलाई हेर्ने हो भने धेरै नै प्रगति गरेको छ, धेरै नै सेवाहरू पनि प्रवाहमा धेरै राम्रो पनि गरेको छ। र यो अहिलेको तेस्रो जुन इन्सुरेन्स डिस्कोर्स जुन गरिराख्नु भएको छ यहाँहरूले, जुन ब्याङ्किङ समाजहरूले जुन गरिराखेको आयोजना गर्न गइरहेको छ, यसको चाहिँ सफलताको शुभकामना पनि म दिन चाहन्छु। र आगामी दिनमा यसले विगतका वर्षहरूमा चाहिँ अझै बढी चाहिँ एउटा नेपाल सरकारलाई नीति निर्माण तहमा नियमनकारी निकाय जुन नेपाल बिमा प्राधिकरणलाई र बिमा क्षेत्रले गर्नुपर्ने सुधारका कुराहरू, त्यसै गरी बिमा व्यवसाय वृद्धिको लागि गर्नुपर्ने कम्पनीहरूको भूमिका, त्यसै गरी नियमनकारी निकायले गर्नुपर्ने सहजीकरण र नियम सुपरभिजन गर्नुपर्ने भूमिकाको कुराहरू र नेपाल सरकारले पनि बिमालाई चाहिँ एउटा आफ्नो नीति निर्माण तहमा पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सुझाव पनि जाने भएको भएर यसको सफलताको शुभकामना सँगै यसमा चाहिँ जति पनि बिमा क्षेत्रका सम्बद्ध व्यक्ति, कम्पनीहरू, सङ्घ संस्थाहरू हुनुहुन्छ, सरकारी नियमनकारी निकायहरू हुनुहुन्छ, उहाँ सबैलाई नै यसमा सहभागिताको लागि पनि म चाहिँ हार्दिक आमन्त्रण र अनुरोध पनि गर्न चाहन्छु।